हेलो गाइस, नमस्ते, लस फ्याबल, welcome back to my YouTube channel. It's me Manju Mukbang. स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू भ्लगमा। अनि जतिजनाले सब्सक्राइब गरिदिनु भएको छ धेरै धेरै धन्यवाद, अनि अझै पनि माया गरिदिनु होला। आज चाहिँ मैले लिएर आएको छु मुकबाङ भिडियो। हजुरहरूले देखिसक्नुभयो है अगाडि नै। आज मैले खाना बिहानको खाना चाहिँ बनाऊँ न त हजुरसँग कति भएको थियो नि त म बनाउँछु भनेर बसिरहेको, अनि बनाउनै पाएको थिएन। अनि आज चाहिँ जुस दिन पनि जुर्यो भनौँ न, टाइम पनि भयो। साथीहरू अब धेरै कुरा नगरौँ होइन, खानातिर लाग्छु। यहाँ छ कालो दाल, चिकन बनाएको छ आज, अनि त्यसपछि यो मुलाको साग, अनि भटमास प्याज गोलभेडाको अचार मिक्स गरेर बनाएको छ खाना, अनि साथमा पानी छ, अनि सेलाउँछ फेरि खानु पनि पऱ्यो नि त होइन साथीहरू। म त अस्तिदेखि बनाउँछु भनेर बसिरहेको थिएँ कि, आज चाहिँ बनाइदिइहालेँ। ल मैले सुरु गरेँ है त। जहिले बाहिरको हालेर हुन्छ नि त होइन, अनि आज चाहिँ मैले घरमै आफैले बनाएर खाँदैछु। मिठो भएछ। यो साग चाहिँ मुलाको रहेछ क्या, मासु पनि दामी, अचार त क्या मिठो भएछ, अचार दाल स्पेसल भएछ आज। खासमा मैले हातमा नेल पोलिस लगाइरहेको थिएँ होइन, अनि चम्चाले खान्छु कि भनेर सोचिरहेको थिएँ क्या, तर हातले खाने बानी छ कि साथीहरू, अनि मलाई चाहिँ चित्तै बुझ्दैन फेरि। अरूहरू चाहिँ उता साइडमा खाँदै हुनुहुन्छ, अनि डिस्टर्ब आउँछ नि त, त्यही भएर चाहिँ म यतै साइडमा बसेर एक्लै खाइरहेको। सबैजना फेरि भिडियोमा आउन मान्नुहुन्न कि, त्यहाँनिर छ कुरो। कहिलेकाहीँ त यो हात पनि मेसिनभन्दा पनि जादु गरिदिन्छ नि। दामी भएछ अझ, अचार त झन् बब्बाल भएछ। कहिलेकाहीँ चाहिँ क्या कस्तो मिठो बनाउँछु भनेर गरेको बेलामा चाहिँ होइन, कस्तो के नपुग्या के नपुग्या जस्तो हुन्छ क्या, ह्या जस्तो हुन्छ, म त्यस्तै बनाउँछु भनेर त्यो वास्तै नगरिकन बनाएको बेलामा चाहिँ कस्तो मिठो हुन्छ कि। पानी बिना चाहिँ मैले खाना खान सक्दैन, जहिले पनि पानी चाहिन्छ मलाई। यो दाल चाहिँ होइन कस्तो कालो भन्नु होला, फलामको कराई हुँदैन त्यसमा बनाएको हो कि, अनि त्यही भएर कालो कलर आएको, कस्तो मिठो हुन्छ कि फेरि। यो कालो दाल पनि कति पछि बनाएको, घरमा अब युरिक एसिड छ नि त, अनि खानु हुँदैन, त्यही भएर रातो दाल यताउति बनाएर हुन्छ। अनि आज चाहिँ मुखको टेस्ट फेरौँ न भनेर कालो दाल बनाइदियो।
भोक लागिरहेको थियो, मजा आयो। म फेरि खाना एक टाइम मात्र खान्छु नि त, बेलुका खाँदिनँ। अनि बिहानको एक टाइम खाना चाहिँ मलाई कस्तो कहिले खाऊँ जस्तो हुन्छ क्या। मजा आयो। चिकन पनि कस्तो मजा आयो। बाहिरको चिकन करी खानुभन्दा त घरमा यसरी फ्राई गरेको मजा आउने, मिठो हुने क्या। यसमा त्यो जाइफलहरू पनि अनि सुकमेलहरू कुटेर हालिदिएको थिएँ क्या, कस्तो टेस्ट आएछ। डह्रो मजा पो आयो साथीहरू। यस्तो भयो भने चाहिँ पेट अगायो भने मुख नअगाउने हुन्छ क्या। आज फेरि स्याटरडे, यति खाइसकेपछि चाहिँ बाबुलाई घुमाउनु जाने प्लानिङ छ। कस्तो डिस्टर्ब गर्न आइरहेको होला। के हड्डी हड्डीभित्रको मासु। हरियो खोर्सानी चाहिँ टेस्टको लागि मात्र हालेको। सरकार यस्तो खासमा दाल नभए हुन्छ, बनाएको भएर खाइदिइहालेँ। म खाना फेरि बिस्तारै खान सक्दैन, एकदम छिटो खानुपर्छ मलाई चाहिँ। त्यो बिस्तारै खायो भने त मेरो त कतिवटा काम भ्याइसकेको हुन्छ। त्यो बिस्तारै खाना खानुसँग खाएर बस्यो भने त अहिले त जस्तो चल्नै सकेन, यस्तो मजा आयो। सबै सखाप। टन्न भयो। अब एकछिनसम्म चल्न सक्दैन होला म, यस्तो टन्न भयो क्या आज। मैले खाना आज अलिक बढी लिएको थिएँ कि अरू बेलामा भन्दा अलिक थोरै खान्थेँ, आज चाहिँ अलिकति बढी लिएँ क्या।
अब थोरै खाना झन् छिटो खाने मान्छेले त झन् छिटो खाइसक्छ नि त। मैले त्यही भएर चाहिँ अनि अलिकति बढी लिएँ आज। त्यही भएर आज यस्तो एकदम टन्न भयो क्या अहिले। ओके गाइज, आजको भिडियो चाहिँ यति नै। मैले चाहिँ खाना मजाले इन्जोय गरेर खाएँ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो लाइक कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ गरेँ साथीहरू। Bye bye.